2073 सालमा निकै तामझामका साथ जिल्ला कृषि विकास कार्यालय मुगुमा माटो परीक्षण प्रयोगशाला स्थापना गरियो। प्रयोगशाला स्थापनासँगै खुसी भएका कृषक माटो अनुसार बढी उत्पादन हुने बाली लगाउने आशमा थिए, तर कृषकहरूको त्यो आश अझै पूरा हुन सकेको छैन।
टक्क के पुरानो गरिया चलन भयो, अनि त्यही गरेर आफ्नै नगरेर त्यस्तै परीक्षण सरीक्षण पनि छैन, केही छैन, आफ्नै मन्तव्यले गरिएको छ। उत्पादन केही परा जस्तो हुँदैन, अलिअलि दुःख गरे दुखिया हुन्छ।
माटो परीक्षण प्रयोगशालाका ल्याब लगायत अन्य सामग्री विगत 6 वर्षदेखि प्रयोगविहीन छ। कर्णाली प्रदेश कृषि तथा खाद्य सुरक्षा परियोजना अन्तर्गत मुगु मात्र नभई प्रदेशका 10वटै जिल्लामा स्थापना गरिएको प्रयोगशालाका सामग्री अहिले कोठामा थन्काएर राखिएको छ।
एक पनि यो संस्थाको मान्छे गएको थियो, अनि माटो देखायौँ र शुद्ध रहेछ, राम्रो रहेछ भने अनि फेरि निर्णय गर्न आएन।
मुगुमा माटो प्रयोगशालाका लागि करिब 5 लाख रुपियाँको लागतमा सामान खरिद गरिएको थियो, तर पर्याप्त कर्मचारी र बजेट अभावका कारण ती सबै सामग्री प्रयोगविहीन बनेको जिल्ला कृषि कार्यालयले बताएको छ।
कोठामा तर थन्किन त हो, अरू के विकल्प के छ? हामीले कार्यक्रम बनाइदिए भए यहाँको अहिले यहाँको माटो सम्बन्धी, यहाँको भूगोल सम्बन्धी, यहाँको अन्य एक्टिभिटी सम्बन्धी, कृषि सम्बन्धी, कृषि पूर्वाधार सम्बन्धी हाम्रो ज्ञान र क्षमता र हाम्रो अनुभवले भ्याएसम्म यो ठाउँ के सुहाउँछ, यो ठाउँ 4वटा गाउँपालिका छ, कुन भेगमा कुन पोटेन्सियल छ, त्यो सम्बन्धी प्लानिङ गरिन्थ्यो, यो सोइल टेस्ट गरिन्थ्यो, विज्ञ मान्छे ल्याइन्थ्यो। हामीसँग बजेट जिरो छ, माटो सम्बन्धी बजेट जिरो छ, कहाँबाट ल्याएर के गर्ने?
बजेट अभाव कि प्राविधिक?
प्राविधिक पनि जिरो, बजेट पनि जिरो।
माटोको गुणस्तर परीक्षण गरी त्यसै अनुरूप कृषकले खेती लगाउने आश गरे पनि प्रयोगशाला प्रयोगमा नआउँदा कर्णाली सहित मुगुका कृषकले हचुवाका भरमा खेती गर्नु परेको।